मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव, अर्थात् आमा, बुवा र गुरु सबै भगवान सरी हुन्।
नमस्कार,
नमस्कार अनि धेरै धेरै स्वागत छ इमेज टेलिभिजनको दिउँसो 1 देखि 2 बजेको प्रस्तुति कार्यक्रम उकाली ओह्रालीको आज शुक्रबारको बसाइ लिएर यहाँहरू सबैमा उपस्थित भइसकेका छौँ। म छु आसमा तपाईँहरूको साथमा र
म छु साथमा सुषमा। हामी दुवैजनाको तर्फबाट तपाईँहरूलाई आज विशेष दिन बुबाको मुख हेर्ने दिन अथवा कुशे औँसीको धेरै धेरै शुभकामना। आज भने चाहिँ विशेष गरी अलिकति टाढा रहनुभएका आफ्ना छोराछोरीहरू, छोरीचेलीहरू, बुवाहरूकोमा गएर चाहिँ मजाले भेटघाट गर्ने, मिष्ठान्न भोजनहरू खाने गरेर चाहिँ मनाइरहेका छन् भने अब अलिकति टाढा दूरी पनि टाढा भएको साथीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले टेलिफोन मार्फत होइन अथवा अब अहिले त जमाना फेसबुकको छ, मेसेन्जरमा भिडियो कल गरेर पनि आज बुवाको मुख हेर्ने दिन मजाले मनाइरहनु भएको छ, होइन त आसमा?
हो एकदमै तिमीले भने जस्तै अब गुरु पूर्णिमाको दिन गुरुलाई सम्झेर मनाउने गर्छौँ, आमाको मुख हेर्ने दिन आमालाई सम्झेर मनाउने गर्छौँ। त्यसै गरी आज चाहिँ बुबाको मुख हेर्ने दिन अर्थात् कुशे औंशी पनि भनिन्छ। कुशे औंशी भन्नाले चाहिँ विशेष कुशको पनि एउटा छुट्टै स्पेस महत्त्व रहेको छ नेपाली हिन्दू धर्ममा चाहिँ होइन, एकदमै महत्त्वपूर्ण नै मानिन्छ।
महत्त्व जगतमा भनौँ एकदम।
अनि आज चाहिँ अब बुवा हुने व्यक्तिहरूले चाहिँ आफ्नो बुवालाई अब विभिन्न खाले खानेकुराहरू लगेर अनि के के गरेर आजको दिन मनाउनुहुन्छ भने चाहिँ अब कोही अब बुवा नहुनु भएको अनि केही हुन्छ नि त्यस्तोहरूले चाहिँ आज देवघाट तथा गोकर्णमा गएर बुवालाई सम्झेर श्राद्ध गर्ने चलन छ।
आहा
अनि अझै अरू अरू ठाउँमा त कसरी कसरी पनि मनाउनुहुन्छ होइन।
आहा एकदमै।
त्यसै गरी अब आज त्यही भएर चाहिँ बुबाको मुख हेर्ने दिन पनि रहेको छ। अनि आज शुक्रबारको बसाइ भनेपछि साथीहरूलाई थाहा पनि छ होला, परदेशमा रहनुभएको साथीहरूलाई सम्झेर चाहिँ यहाँहरूले कमेन्ट मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ भनेर। त्यसको लागि चाहिँ हामीले उकाली ओह्रालीको पेजमा फोटो पोस्ट गरेका छौँ, त्यसमार्फत पनि हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ।
एउटा फोटो एकदमै। साथै तिमीले भनिरहँदाखेरि मलाई अर्को कुरा पनि जोड्न मन लाग्यो।
आहा
हामी आमाको महिमा धेरै गुणगान भएको सुन्छौँ, किनभने आमा त्यसैमा पनि यस्तो मिठो प्रिय शब्द छ, तर बुबाको चाहिँ कम मात्रामा हामी गीतहरू पनि बुबाको नामको कम मात्रामा सुन्छौँ।
आहा आहा आहा
त्यसै गुणगान पनि बुबाको अलिकति कम सुन्छौँ, किनभने बुबाले हामीलाई धेरै माया गर्नुहुन्छ, तर त्यो माया चाहिँ उहाँले देखाउन सक्नुहुन्न कि त्यसकारण पनि होला सायद आमाहरूको गीत चाहिँ बढी नै हुन्छ।
देखाउनु हुँदैन हो।
यसै क्रममा मलाई एउटा कथाको याद आयो कि तर अब साथीहरूलाई आज परदेशीको दिन, विशेष आजको दिन त परदेशमा रहनुभएका हाम्रा साथीहरूको लागि छुट्याइएको समय हो र अब कमेन्ट पढ्नुभन्दा अगाडि एउटा कथा भनौँ त।
आहा, के कथा हुन्छ नि त, तिमीलाई अब याद आइसक्यो, साथीहरूले पनि सुनिहाल्नुहुन्छ नि।
त्यही त मलाई एउटा ठ्याक्कै कथा याद आइहाल्यो कि यसरी भनिरहँदाखेरि। एकजना छोरा हुन्छ कि छोराले चाहिँ बाइकको लागि बुबालाई एकदम जिद्दी गर्छ।
आहा आहा
छोटकरीमा भन्छु ल।
हुन्छ।
अब उहाँहरूको परिवार चाहिँ सामान्य हुन्छ। अनि त्यसपछि बुवाले चाहिँ जसरी भए पनि मलाई बाइक दिलाउनै पर्यो, साथीहरूको कति राम्रो राम्रो बाइक छ, मेरो मात्रै छैन, मलाई चाहिँ जसरी पनि बाइक दिलाउनु पर्यो भन्छ। अनि त्यसपछि अब बुवासँग त पैसा हुँदैन, अनि धैर्य गर न छोरा, केही पछि किनिदिउँला नि भन्छ। होइन मलाई चाहिन्छ चाहिन्छ भन्छ। अनि छोराले चाहिँ त्यो कुरा बुझ्दैन कि बुबाले मेरो लागि कति मेहनत गरेको छ भनेर। अनि पछि बाइक नदेखिसकेपछि बुवासँग रिसाएर यस्तो बुवासँग के बस्नु, जब कि मेरो इच्छा नै पुरा गरिदिनु हुन्न भनेर त्यहाँबाट चाहिँ बुबाले लगाइराख्नु भएको चप्पल अनि एउटा बुवाकै पर्स बोकेर हिँडिदिन्छ कि त्यहाँबाट भागिदिन्छ घरबाट छोरा चाहिँ।
आहा आहा अनि
अनि ट्रेनमा पुगिसकेपछि चाहिँ यसो हिँड्दै जाँदाखेरि अलिकति उसको खुट्टा बिझाउँछ कि, अनि कस्तो खुट्टा बिझाइरहेको के हो भनेर यसो हेर्दाखेरि त बुबाको चप्पल, जुन चाहिँ त्यो चप्पल चाहिँ यति ठाउँ त्यो भत्किएर पनि त्यसलाई टालेर पनि हुन्छ नि, त्यो टालटुल गरेको चप्पल, त्यसले चाहिँ उसलाई घोचेछ।
चप्पल आ
अनि त्यसपछि त्यो देखिसकेपछि उसलाई कस्तो चित्त दुख्यो नि त। अनि यसो पर्स खोलेर हेर्दाखेरि चाहिँ त्यहाँ उसले एउटा बिल भेट्यो अरे कि त्यो बिल चाहिँ उसले चाहिँ साहुबाट ऋण लिएको रहेछ छोराको बाइकको लागि, बाइक किन्नेको लागि।
आ ए आ
अनि त्यसपछि त्यो बिलमा चाहिँ साहुले लेखिदिनु भएको रहेछ, यो बाइक सँगसँगै तपाईँले पनि आफ्नो नयाँ चप्पल फेर्नुहोस्, किनभने तपाईँको लागि एउटा चप्पल अथवा जुत्ताको जरुरी छ भनेर चाहिँ त्यो साहुले त्यहाँ नोट लेखिदिनु भएको रहेछ कि।
आ
त्यो देखेर चाहिँ छोराको मन एकदमै दुख्छ र त्यति बेला मेरो लागि बुवा कति महान हुनुहुँदो रहेछ भनेर बुझ्छ कि।
हो
यसकारण चाहिँ साँच्चीकै यस कथाले भने जस्तै बुवा एकदमै महान हुनुहुन्छ। हाम्रो हरेक इच्छाहरू परिपूर्ति गर्नका लागि उहाँहरू जस्तोसुकै पनि लड्न सक्नुहुन्छ।
हो एकदम
यसै कारणले हाम्रा सम्पूर्ण बुबाहरूलाई चाहिँ आज बुबाको मुख हेर्ने दिनको धेरै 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 शुभकामना।
शुभकामना। हो, तिमीले भने जस्तै यो कथा चाहिँ निकै नै राम्रो छ है। अब हाम्रो बुवाले चाहिँ कस्तो आफै दुःख खपेर पनि हामीलाई खुसी चाहिँ दिन छोड्नुहुन्न क्या, खुसीको कमी चाहिँ कहिले पनि गराउनु हुँदैन।
एकदमै
त्यही भएर सकेसम्म चाहिँ आफ्नो बुवा आमालाई चाहिँ खुसी नै राख्नुपर्छ है।
एकदमै। अब भने चाहिँ हामीसँग कुराकानी गर्न पनि सक्नुहुन्छ। आज बुबाकै विषयमा कुराकानी गरौँला होइन।
आहा
आउन सक्नुहुन्छ 4006533 र 4006534 उपत्यका भित्रका लागि र उपत्यका बाहिरका रहनुभएका साथीहरू आउन सक्नुहुन्छ। के गर्छौँ अब हामी?
आहा, अब भने चाहिँ एउटा छोटो तिजको गीततर्फ जाने बेला भएको जस्तो मलाई लागिरहेछ होइन। अब त्यही भएर चाहिँ हामी एउटा छोटो अनि रमाइलो राम्रो गीत रहेको छ भनेर भित्रबाट भनिराख्नु भएको छ। अहिलेको लागि भने चाहिँ हामी लाग्छौँ एउटा मिठो गीततर्फ। गीत पछाडि हामी फेरि आउने।
गीतपछि हामी फेरि आउने। विश्रामपछि फेरि पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी रहिरहेका छौँ आसमाको साथमा, म छु सुषमा। तपाईँहरूले विश्राममा जानुभन्दा अगाडि एउटा गीत हेर्नुभएको थियो, जुन गीत चाहिँ मन्जु पौडेलले गाउनुभएको थियो भने भिजुअलमा चाहिँ मन्जु पौडेल सँगसँगै हाम्रो आशा दिदीलाई पनि देख्न पाउनुभयो।
आसमा दिदी होइन नि, अन्सा दिदी।
आशा होइन, अन्सा दिदीलाई पनि देख्न पाउनुभयो। एकदमै रमाइलो र राम्रो भिडियो रहेको थियो। अब भने चाहिँ तपाईँहरूकै पालो रहेको छ। के गर्ने पालो भन्दाखेरि एसएमएस पठाउने पालो, टेक्स्ट गर्ने पालो, कमेन्ट गर्ने पालो रहेको छ। उकाली ओह्राली पेजमा हामीले आजको मितिमा फोटो राखेका छौँ र त्यस फोटोमा कमेन्ट गर्नुहोला। यति बेला अघि नै हामीले पोस्ट गरेका थियौँ है।
हो एकदमै अघि नै पोस्ट गरिसकेका छौँ, कमेन्ट पनि एकदम धेरै आइसकेको छ। त्यही भएर चाहिँ अब ढिला नगरी हामी चाहिँ साथीहरूको कमेन्टतर्फै लाग्छौँ है त।
हो त, फेरि पढ्दा पढ्दै कति बेला समय सकिन्छ है।
हो एकदमै एकदम छिटो छिटो पढ्नुपर्छ कि।
म पहिलो हामीलाई कमेन्ट गर्नुहुने साथीकोबाटै सुरु गरिहाल्छु। शुक्रराम पाखरिन हुनुहुन्छ, उहाँले चाहिँ गजल पनि पठाउनु भएको रहेछ, मैले हेरिहालेँ। शुक्रराम पाखरिनले लेख्नुहुन्छ, कुशे औँसीको अवसरमा जन्मदाता लगायत सम्पूर्ण बुबाहरूलाई सम्झना, माया अनि दुई हात जोडी नमन, गजल बा आमाप्रति समर्पित भन्नुभएको छ। म गजल वाचन गर्छु है त।
हुन्छ एकदमै।
खुसी नै हुनुहुन्छ बा आमा जति दुःख पाए पनि, सुख पाउने आशा बोकी छोराछोरी जन्माए पनि। सधैँभरि बा आमाको मन छोराछोरीमाथि हुन्छ, सधैँभरि बा आमाको मन छोराछोरीमाथि हुन्छ, आफ्नो छोराछोरीले मन अन्त कतै डुलाए पनि। जस्तो सुकै अवस्थामा पनि माया मार्न सक्नुहुन्न, जस्तो सुकै अवस्थामा पनि माया मार्न सक्नुहुन्न, छोराले बुढेसकालमा वृद्ध आश्रम पुर्याए पनि। बा आमालाई बुझ्नै गाह्रो सधैँ सघायो भन्नुहुन्छ, बा आमालाई बुझ्नै गाह्रो सधैँ अघायो भन्नुहुन्छ, मन बुझाउन सक्नुहुन्न खाए पनि नखाए पनि। दुःख कष्ट सामना गर्न सक्षम हुनुहुन्छ बा आमा, दुःख कष्ट सामना गर्न सक्षम हुनुहुन्छ बा आमा, छोराछोरीले बा आमालाई सधैँभरि सताए पनि। सन्तान बचाउन कुनै कसुर बाँकी राख्नु भएन, सन्तान बचाउन कुनै कसुर बाँकी राख्नु भएन, जस्तै महामारी आए पनि अनिकालै आए पनि, जस्तै महामारी आए पनि अनिकालै आए पनि। शुक्रराम पाखरिन हजुरलाई धेरै धेरै धन्यवाद यति मिठो गजलको लागि।
आहा
आज विशेष दिनमा हजुरले बुवा आमाप्रति समर्पित भएर यो गजल लेखिदिनु भयो, पठाउनु भयो। शुक्रराम पाखरिन हाल साउदीबाट। समयकालीन नमस्कार, म नेपाल सरकारबाट मान्यता प्राप्त तिनजुरे मिडिया ग्रुप प्रवास नेपाल प्रालीको मेम्बर सुकुराम पाखरिन, झापा मेचीनगर घर भई हाल आफन्त नभएको देश सात समुद्र पारी साउदीबाट सर्वप्रथम मेरो घर परिवार कुशलताको जानकारी गराउँदै आजको सम्झन चाहन्छु भन्नुभएको छ। आसल सुन्दास, अविनाश लामा, बिन्दा सुवेदी, पलपलको अन्जु, पुष्पाञ्जली राई, रोशनी थापा मगर, मिडिया प्रेमी उर्मिला थापा मगर, धेरै लगायत धेरैजना साथीहरूको नाम लेख्नु भएको छ। लगायत सुकुमार पाखरिनको नाम र आवाजसँग जोडिनु भएको र तिनजुरे मिडिया समस्त परिवारमा मिठो सम्झना, चोखो माया भन्दै यो बसाइबाट ओझेल पर्छु, बाई बाई भन्नुभएको छ। र उहाँले धेरै नाम लेख्नु भएको छ, सबैजनाको नाम चाहिँ म लिन सकिनँ किनभने धेरैजना साथीहरूको कमेन्ट पनि पढ्नु नै छ। हजुरलाई धेरै धेरै धन्यवाद है।
आहा, त्यसै गरी अर्को पनि साथी, धेरै साथीहरू भएको छ। अर्को साथी हुनुहुन्छ राजेन्द्र मगर। हाई सिसहरू नमस्कार अनि तिजको धेरै धेरै शुभकामना। म राजेन्द्र मगर, उदयपुर नेपाल टार, अहिले साउदीबाट सुन्दैछु।
आज बुवाको मुख हेर्ने दिन, बुवालाई ह्याप्पी फादर्स डे अनि मिठो सम्झना एन्ड अल नेपाली दिदीबहिनीलाई मिठो सम्झना एन्ड तिजको धेरै धेरै शुभकामना भन्न चाहन्छु, बाई भन्नुभएको छ।
त्यसै गरी राधिका सुनार हुनुहुन्छ है।
आहा
हेलो नमस्ते सुषमाजी अनि आसमाजी, ह्याप्पी तिज सबैलाई। म राधिका मगर गौरीघाटबाट। अनि आज बाबाको मुख हेर्ने दिन, तर म जानु पाइनँ, बाबालाई भेट्नु पनि सन्चो नभएकोले, बट उकाली ओह्राली मार्फत मेरो सिन्धुपाल्चोक साँगा चोकमा हुनुहुने मेरो बाबा अनि आमालाई सेवा ढोक अनि मिठो माया र सम्झना छ। र दाई भाउजू दिदी बहिनी ठुलो मम्मी र ठुलो बाबा अल सबैलाई मिस you. म राधिका मगर भनेर चिन्नुहुने नचिन्नुहुने सबैलाई कार्यक्रम उकाली ओह्राली हेरेर बस्नुहुने सबैमा सम्झना छ है। हस् त बाई भन्नुभएको छ।
आहा, अनि अर्को हुनुहुन्छ हामीलाई सधैँ धेरै जस्तो फोन गर्नुहुन्थ्यो स्काइप हुँदा चाहिँ हामीलाई एकदम धेरै माया गर्नुहुने साथी हुनुहुन्छ बुद्धिराम पन्थी। नमस्कार हजुर दुवैजनालाई हरितालिका तिजको शुभकामना, दुवैजनालाई आरामै हुनुहुन्छ। म दुबईबाट बुद्धिराम पन्थी, घर अर्घाखाँची। सम्झना पर्दा सर्वप्रथम तपाईँलाई, अर्घाखाँचीमा रहने आमालाई र देश तथा स्वदेश विदेशमा रहने दिदीबहिनी आमालाई तिजको शुभकामना भन्दै आजलाई बिदा हुने अनुमति चाहन्छु। अर्को शुक्रबार तक बाई बाई भन्नुभएको छ। एकदमै सधैँ मेसेज गरेर सधैँ सम्झिनुहुन्छ है हाम्रो बुद्धिराम पन्थीजीले चाहिँ है।
त्यही भएर हाम्रो उकाली ओह्राली पेजको पनि टप फ्यानमा हुनुहुन्छ उहाँ, टप फ्यानमा उहाँले एकदमै तिज, उहाँहरूले तिजको धेरै धेरै शुभकामना दिइरहनु भएको छ।
हो, यहाँ ब्याज देख्न सकिरहेछौँ हामीले।
साँच्चीकै तिज पनि एकदम धेरै नै नजिकै
हो, अब त झन् 2 दिन मात्रै बाँकी छ, एकदमै आइ नै सक्यो क्या तिज चाहिँ।
बाँकी छ।
एकदम रमाइलो गर्नुपर्छ भन्ने सोचमा छु है म चाहिँ।
ओ
साथीहरू नि एकदम रमाइलोसँग अब दर पनि खाँदै हुनुहुन्छ होला, एकदम रमाइलो गर्नुहोला। अब अहिले चाहिँ तिमी कमेन्ट पढिहाल होला।
पढ्ने र ल ठिक छ। किरण खड्का हुनुहुन्छ, उहाँले चाहिँ ह्याप्पी तिज है हजुरहरूलाई भन्नुभएको छ। हजुरलाई पनि तिजको धेरै धेरै शुभकामना
त्यस सँगसँगै हुनुहुन्छ सफर अली, नमस्ते दिजु, सन्चै हुनुहुन्छ, ह्याप्पी तिज भन्नुभएको छ। हजुरलाई पनि ह्याप्पी तिज।
है। अब भने चाहिँ हामी के गरौँ,
अब भने चाहिँ साथीहरू पनि हामीसँग फोन मार्फत पनि कुराकानी गर्न आउन सक्नुहुन्छ 4006533 र 4006534 मार्फत।
यति बेला कोही साथी आउनुभएको हो?
साथी आइसक्नु त भएको छैन होला, तर
ठिकै छ, एउटा मेसेज पढौँ अनि गीततिर जाउँ न ल।
ल हुन्छ।
युक्त प्रसाद श्रेष्ठ हुनुहुन्छ। नमस्कार दुईजना बहिनीहरूलाई हरितालिका तिजको शुभकामना। म कोहलपुर ब्याङ्कीबाट युक्त प्रसाद श्रेष्ठ। अब बज्ने सङ्ग चाहिँ मलाई चिन्नुहुने सबैको लागि भन्दै बाबाई भन्नुभएको छ। त्यसै गरी अर्को पनि भन नि त।
अर्को भन्ने भन्दा पनि अहिले चाहिँ हामी छिट्टो छिट्टो गीत सुन्ने बेला भइसकेको छ होइन, तिजकै गीत बज्छ होला, तिज एकदम नजिकै रहेको छ। साथीहरू यो तिजको गीतबाट रमाइलो गर्दै गर्नुहोला, हामी फेरि आउनेछौँ।
आहा, यो तिज गीतपछि तपाईँहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। आज भने चाहिँ हामी कमेन्ट भटाभट पढ्नेछौँ होइन। यति बेला कमेन्ट
कमेन्ट भन्दा पहिला चाहिँ कोही साथी आउनु भएको छ भने जस्तो लाग्यो मलाई होइन।
ए त्यस्तो हो, ल ठिक छ नि त, साथी आउनु भएको छ भने त झन् कुराकानी गर्न रमाइलो हुन्छ।
आहा, हो एकदमै साथीलाई स्वागत गरिहालौँ न त।
नमस्कार।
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 नमस्ते दिदी,
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म बैतडीदेखि हर्कबहादुर बम।
हजुर,
बैतडीदेखि हर्कबहादुर बम।
बैतडीदेखि हर्कबहादुर
बम।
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 हजुर, के छ नि आजको हालखबर?
ठिकै छ दिदी, आफ्नो सुनाउनु न।
हाम्रो पनि एकदमै ठिक छ। अनि के गर्दै हुनुहुन्थ्यो?
ए बसी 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 कार्यक्रम हेरिरहेको छु दिदी।
ए लौ न,
लौ फोन काट्यो, के भयो? कहिलेकाहीँ समस्या हुन्छ यस्तै गरी है।
कहिलेकाहीँ
अब चाहिँ तिमी कमेन्टतर्फ लाग्ने भन्दै थियौ अघि, कमेन्टतर्फै लागौँ न त।
त्यही त। हुन्छ ल, म कमेन्ट नै पढिहाल्छु। यति बेला भोज बहादुर राणा मगरले चाहिँ एउटा फोटो पठाउनु भएको छ, केकवालामाथि चाहिँ ह्याप्पी फादर्स डे लेख्नु भएको छ। हजुरलाई पनि ह्याप्पी फादर्स डे।
आहा,
त्यसै गरी डेभिड दङ्गाली मिलन हुनुहुन्छ, दामी छ भन्नुभएको छ, धन्यवाद। त्यसै गरी म फेरि पढौँ भट्टाभट।
भट्टाभट पढिहाल ल।
च्याङ्बा महेश तामाङ हुनुहुन्छ। हेलो नमस्ते, this is me Chyangba Mahesh, all the way from Bhojpur Right now in Malaysia, upcoming song dedicated to FM whole unit भन्नुभएको छ, FM television भन्नुभएको छ। लुङवा रेम लिम्बू, प्यारी चिम्सी कला, राम्री बेस्टी रेवती मगर मगर, हिरोनी देविका माक्रेहाङ, मौसम राई अर्थात् गर्लफ्रेन्ड पीडित, राम्री युनिसा राई भनेर यति धेरै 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 उहाँको साथीको नाम रहेको छ। च्याङ्बा महेजीलाई चिन्नुहुने सम्पूर्ण साथीको लागि अब बज्ने गीत चाहिँ सुनाउँदै हुनुहुन्छ है।
आहा, यस सँगसँगै चाहिँ हामी एउटा छोटो विश्राममा जाने बेला भइसकेको विश्राम
विश्राम जाने बेला भइसकेको छ, तर त्योभन्दा अगाडि हामी एकजना साथीसँग फेरि पनि कुराकानी गरिहाल्छौँ।
त्योभन्दा अगाडि हामी
को साथी हुनुहुन्छ, कहाँबाट, स्वागत गरौँ। नमस्कार।
नमस्कार,
नमस्कार।
हजुर नमस्कार,
को बोल्दै हुनुहुन्छ, कहाँबाट
म यहाँ बागलुङ जिल्लाको दामसिङ डाँडाबाट हो।
हजुरको शुभ नाम?
को बोल्दै हुनुहुन्छ नि?
हजुर, हजुरलाई हेरिराखेको छु नि त।
हामी नि हजुरलाई सुन्दैछौँ, तर हजुरको शुभ नाम नै थाहा भएन त नि।
धन्यवाद।
मलाई देख्नु हो,
हजुर,
मलाई देख्नु हो।
मनको आँखाले देख्यौँ।
मैले त प्रत्यक्ष आँखाले देखेर हेरेको छु।
हामीले मनको आँखाले देखिसक्यौँ कति राम्री प्यारी हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो जुना बस्नेत।
जुना बस्नेत हो, जुन जस्तै
जुना बस्नेत।
हजुर।
चम्किली हुनुहुन्छ कि
जुन जस्तै चम्की हो म त।
नाम जस्तै।
हो
दाङबाट भन्नुभयो है।
हजुर।
अनि आजको दिन कसरी मनाउँदै हुनुहुन्छ?
होइन, यहाँ दामसिङ डाँडाबाट,
हजुर कहाँ भन्नुभयो?
हजुर,
बागलुङ जिल्ला दामसिङ डाँडाबाट।
ए बागलुङ।
बागलुङ जिल्ला दामसिङ डाँडाबाट।
आजको दिन कस्तो भयो भनेर सोध्दै थिएँ नि हजुरलाई।
ए आजको दिन रमाइलो छ, दर खाने दिन हो नि आज, आउनु क्या दर खान।
हजुर।
ओहो, अलि चाँडै भन्नुभएको भए आउन मिल्थ्यो।
ओहो हुन्छ, केही छैन, हामी कार्यक्रम सकाएर सकभर नआउन सक्छौँ। अब त्यसको लागि त
तर फेरि हामी उहाँसम्म पुग्दा त ढिला हुन्छ होला।
ल ल हजुर हजुर आउन्देरी मैले दर तयारी पार्छु नि त।
हस्, तयारी पारेर राख्नु, भोलि पर्सितिर आउँछौँ नि त हामी।
हस् हस्, हजुरले यति भनिदिनु भयो हाम्रो लागि डर भन्दा पनि अति नै मिठो लाग्यो यो शब्द।
हो र, ल ल ल ल
ल हजुरलाई आज कुशे औँसीको धेरै धेरै शुभकामना है जुनुजी।
ल, मेरो नि सब धेरै शुभकामना छ, छोरीहरू जस्तै हुन्छ।
हजुर अब
तिजको दर खान आउनु।
हस्।
हस्, कति साँच्चीकै हामीले इमेज यसरी उकाली ओह्राली धेरै आमाहरू पाएका छौँ, बुवाहरू पाएका छौँ। साँच्चै आज हामीलाई छोरी भन्दाखेरि आमा भन्न मन लाग्यो, हामी आमै भन्छौँ ल।
ल ल, मलाई त आमै भने पनि हुन्छ, मेरो छोरी जस्तै हुनुहुँदो रहेछ, हेरिरहन्छौँ दिनदिनै।
हो, हामी अब हामीले आज बुबाको मुख हेर्ने दिनमा चाहिँ अर्को एउटा आमा पायौँ।
आमा आमा हामीलाई सधैँ यसरी नै हेर्नु होला, माया गर्नु होला है।
ल ल, हामी त्यसै नै हेरिरहन्छौँ सधैँ हो सधैँ, हाम्रो घर परिवार सबैले हेरेर बसेका छौँ।
हस्, अनि आज अनि आमाले आफ्ना कोही परदेशमा हुनुहुन्छ भने आज सम्झिन सक्नुहुन्छ।
हो, हस्।
बागलुङमा मेरो भाइ छ, बुहारी मया, भाइ होमबहादुर, स्वस्तिका,
हजुर
हजुर हजुर,
सोचिता, अनि सुबोध, अनिता छोरी, धनबहादुर जेठाजु हुनुहुन्छ, दिदी हुनुहुन्छ, काइँली दिदी हुनुहुन्छ, सबै।
हजुर, लाई सम्झनु भएको छ।
अनि
आमालाई चिन्नुहुने जति सबैजना।
ठुल्नानी भाइ, माइलानी माइला भाइहरू, ज्वाइँहरू सबैलाई सम्झिन्छु ल।
हस्, आमा अहिले कति वर्ष पुग्नु भयो नि?
हस्,
म त 52 वर्ष कि भइसकेँ।
52 वर्ष भइसक्नुभयो है।
ओहो, 52 वर्षको।
हजुर।
ल आमा यसरी नै माया गर्दै जानुहोला, छोरीहरू सधैँ तपाईँहरूकै साथमा हुनेछन्। अहिले भने छुट्याउँ है आमा।
हस्, हजुरहरूलाई नि सम्झिन्छु है म धेरै धेरै।
हस् हस्
हस्, हामीले पनि धेरै सम्झिन्छौँ है।
हस् त, बाई, नमस्कार।
बाई बाई, नमस्कार। आहा, जुना बस्नेत हुनुहुन्थ्यो आमा। हामीले आज चाहिँ अर्को एकजना पनि आमा पायौँ है।
एकदमै
निकै नै कस्तो मजाले कुरा गरेर जानुभयो है। यसरी कुरा गर्दा चाहिँ अझै पनि यस्तै आइराख्नु भयो हुन्थ्यो जस्तो लाग्छ कि अब कहिलेकाहीँ मात्रै फोन लाग्छ होइन, त्यो त कहिलेकाहीँ फोनको समस्या पनि हुन्छ, तर एकदमै रमाइलो लाग्छ यसरी कुरा गर्न पाउँदा चाहिँ।
आहा, एकदमै एकदमै
तर अब भने चाहिँ हामी एउटा छोटो विश्रामतर्फ जाने बेला भइसकेको छ। विश्राम पछाडि हामी फेरि आउनेछौँ।
फेरि आउनेछौँ।
कस्तो आहा, निकै एकदमै छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रममा। छोटो छोटो भन्दा भन्दै अब कार्यक्रम पनि एकदम छोटिँदै गइसकेको छ होइन, त्यही भएर चाहिँ हामी अब छिटो छिटो कमेन्टतर्फै लागिहाल्छौँ है।
एकदमै।
आहा, अब म कसको कमेन्ट पढ्छु त भन्दाखेरि युक्त प्रसाद होइन रोहिणी गौतम हुनुहुन्छ।
उहाँको पढिसक्यो हामीले।
नमस्कार आसमा बहिनी, सुषमा बहिनी लगायत रूपा बहिनी, अंशा दिदी र ईश्वरी दाई, करुणा लगायत सबैमा मिठो माया सम्झना अनि हरितालिका तीजको उपलक्ष्यमा धेरै धेरै सम्झना। मेरो घर परिवार, आमामा सेवा ढोग माया सम्झना, भाइ दिल्ली बुहारी चन्दा, प्यारे उनी निता, छोराछोरी रोश्री, रश्मि, रोहन र दर्पणमा माया सम्झना, दिदीबहिनीहरूमा चन्द्रा, गोमा, गङ्गा, दुर्गा र निर्मला सबैमा तीजको धेरै धेरै शुभकामना, माया सम्झना। आफन्त छरछिमेक साथीहरूमा धेरै धेरै माया सम्झना। मेरा फेसबुकमा रहनुहुने सम्पूर्ण साथीहरूमा माया सम्झना। उकाली ओह्राली हेर्नुहुने, माया गर्नुहुने र कल गर्नुहुने सबै सबैमा धेरै धेरै माया सम्झना। आज फेरि अर्को एउटा गजल पठाउँदैछु ल भन्नुभएको छ। आज मेरो भागमा परेछ गजल चाहिँ, सुषमाको भागमा नपरेर है। आफ्नो अधीनमा छैन ज्यान पनि धर्मराइरहेको हुन्छ, निको लाग्दैन अचेल दाहिने आँखा फरफराइरहेको हुन्छ। म दुखाउन चाहन्न कसैको मन सानोतिनो कुरामा, ऊ भने पटक पटक मेरै अगाडि कराइरहेको हुन्छ। यहाँ छोटा छोटा लुगा लगाउँदैमा दङ पर्नेहरूलाई के थाहा आफ्नो पुरानो संस्कृति हराइरहेको हुन्छ, के थाहा आफ्नो संस्कृति हराइरहेको हुन्छ। गल्ती गरेर पनि बाहिर ठुलो स्वरमा कराउने मान्छे लाग्छ मलाई भित्रभित्रै भने ऊ डराइरहेको हुन्छ। कुनी सपना कस्तो कस्तो देखिन्छ आजभोलि, ऊ निन्द्रामै त्यो मध्यरातमा बरबराइरहेको हुन्छ, त्यो मध्यरातमा बरबराइरहेको हुन्छ। अन्त्यमा मेरो स्वर्गीय बुबा र ठुलो बुबाको आत्माले शान्ति पाओस्, उहाँहरूको वैकुण्ठमा बास होस्। उहाँहरूको सम्झनामा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आज धेरैभन्दा धेरै सम्झिरहेको छु र सबै बुबामा ह्याप्पी फादर्स डे भन्दै बिदा हुन्छु। उही नियमित दर्शक रोहिणी गौतम, घर सुनसरी धरान 6, पानबारी, हाल साउदी अरेबियाबाट भन्नुभएको छ।
त्यसै गरी हामीलाई गजल सधैँ हामीले सुनिरहेका हुन्थ्यौँ भने आज चाहिँ साथीले कविता पठाउनु भएको छ प्रयास दुमी राई। उहाँले अस्ति पनि एउटा मिठो कविता पठाउनु भएको थियो र आज पनि एकदमै मिठो कविता पठाउनु भएको छ। आफ्नै बा आमालाई सम्झिन चाहिँ पठाउनु भएको छ। म त्यही कविता पढ्छु नि त है।
एकदम पढिहाल।
सम्झनामा बा, बा तिमीलाई सम्झेको छु, जब यति भन्नु मेरो ओठ डराउँछ, ओठले त भन्नुला रे फेरि सास डराउँछ। तिमी त गाउँभरिको बाहरू मध्येको खतरा रिसाहा लाग्थ्यौ, सबभन्दा तेज आगो मेरो बाको आँखाभित्र बल्छ। तर मलाई थाहा छ बा, आजकल तिम्रा आँखालाई घरको दूरी देख्न हम्मे परेको छ। डर तिम्रो छायादेखि लाग्थ्यो, तिम्रो स्वरदेखि लाग्थ्यो, माया गर्ने तिम्रो शैलीदेखि पनि हो, खुब डर लाग्थ्यो बा। डर त आज पनि लाग्छ, तर डर यसमा कि मैले डराउने तिम्रो स्वर धम्केबाट ग्रस्त हुँदैछ, डराउँदैछ तिम्रा छाया प्रत्येक सासदेखि र डराउँदैछु म यी सबदेखि। तिम्रा त कान पनि कसरी बुढो भएछ है बा, तिम्रा त कान पनि कसरी बुढो भएछ है बा, फी तिर्न 3000 छ, म सुनाउँछु पठाउँछौ 30,000। तर सही सुनेर पनि गलत झैँ बुझिदिने तिम्रो कोमल मुटुलाई म सक्दिनँ बा भन्न। धन्यवाद बा, मैले डेराको भाडा पुरै तिरेँ। तर बा म बुझ्छु तिम्रो 20,000 त ऋण हो, बाँकी वृद्ध भत्ता, यानि कि तिमीले मेरो लागि बुढो भए बापतको तलब। एकदमै धेरै मन छुने, आफ्नो बाप्रति समर्पित। साँच्चीकै अघि हामीले भनेको कुरा पनि उहाँको कवितामा आयो है, बुबाले माया देखाउन जान्नुहुन्न भनेर।
हो, एकदमै देखाउन जान्नुहुन्न।
उहाँले चाहिँ यो 2076 साल 5/12, ओहो भनेपछि हिजो लेख्नु भएको रहेछ। उहाँलाई एकदमै धेरै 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 धन्यवाद प्रयास तिमीलाई।
खास गरी चाहिँ आजैको लागि लेख्नु भएको जस्तो छ है। त्यसै गरी चाहिँ अर्को हुनुहुन्छ मगर समर्पण हुनुहुन्छ। नमस्कार दुवैजना बहिनीहरूलाई साथै इमेज च्यानल परिवारलाई। आज विशेष बुबाको मुख हेर्ने दिन भएको हुँदा म आफ्नो सन्देश छोटो मुक्तक सहित सुरु गर्न चाहन्छु भन्नुभएको छ। म सुरु गर्छु है त।
हुन्छ।
पछुताउनु पर्नेछ सबैले बुबाको मन रुवाएमा यहाँ, पछुताउनु पर्नेछ सबैले बुबाको मन रुवाएमा यहाँ, कसैको भलो हुने छैन पिताको मन दुखाएमा यहाँ। सधैँ हाम्रो लागि राम्रो सोच्ने एक मात्र भगवान हुन् बुबा, सधैँ हाम्रो लागि राम्रो सोच्ने एक मात्र भगवान हुन् बुबा, सत्त सराप लाग्नेछ हेर, सेवा गर्न चुकाएमा यहाँ। यति नै लेख्नु भएको छ। एकदमै छोटो अनि राम्रो रहेको छ। अनि साथै भन्नुहुन्छ, कुशे औँसी तथा बुबाको मुख हेर्ने दिनको अग्रिम शुभकामना साथै नमन सम्पूर्ण पिताहरूमा र साथै घर परिवारहरूमा मिठो सम्झना अनि आराम रही आरामताको कामना गर्दछु र एदेखि जेडसम्मका सम्पूर्ण साथीहरूलाई पनि अति सम्झिरहेको छु। आफ्नै कार्य व्यस्तताले गर्दा केही साथीहरूसँग त्यति सम्पर्कमा आउन सकिरहेको छैन, तर भुलेको छैन, धेरैभन्दा धेरै सम्झिरहेको छु भन्न चाहन्छु। र अन्तिममा आउँदै गरेको हरितालिका तीजको अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ एवं दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र उकाली ओह्रालीहरूमा होइन कहाँ हो? उकाली ओह्राली परिवारलाई पनि हरितालिका तीजको विशेष शुभकामना व्यक्त गर्दछु। बाई बाई मगर समर्पण, हाल बिरानो मुलुकबाट भन्नुभएको छ।
त्यसै गरी अझै बाँकी छ।
अनि होइन होइन तिमी भन न।
ए ल, उहाँलाई धन्यवाद दिँदै हामी अर्को कमेन्टतर्फ लागिहाल्छौँ। प्रहलाद बस्नेत हुनुहुन्छ, 19 मिनटभन्दा अगाडि पठाउनु भएको, दुवैजना सिसहरूलाई र सम्पूर्ण इमेज परिवारलाई ह्याप्पी तिज है भन्नुभएको छ। हजुरलाई पनि ह्याप्पी तिज। त्यसै गरी होइन छ, सिम्पल पुन हुनुहुन्छ है।
त्यसै गरी यति नै होला। ए अर्को सिम्पल पुन।
दुईजना दिदीलाई ह्याप्पी तिज, के छ खबर भन्नुभएको छ। हामीलाई एकदम ठिक छ। म हो कि बागलुङबाट सिम्पल पुन मगर भन्नुभएको छ। हो त हजुर, सिम्पल पुन मगर नै हुनुहुन्छ। कमेन्टको लागि धन्यवाद हजुरलाई पनि।
अर्को पनि हुनुहुन्छ शिव धमला। नमस्कार दिदी, हाल सुधार केन्द्रबाट म शिव धमला, मेरो घर उदयपुर गाईघाट भन्नुभएको छ।
त्यसै गरी भर्खरै 2 मिनट अगाडि मात्रै आएको कमेन्ट, हेलो दिदीहरू नमस्ते, सन्चै हुनुहुन्छ? म गोर्खा आरुघाटबाट हजुरहरूको कार्यक्रम सुन्दैछु। बुबाको मुख हेर्ने दिनको सबैमा शुभकामना दिन चाहन्छु। एक दिन होइन हर दिन खुसी दिन सक्ने हुनुपर्छ भन्न चाहन्छु। दिदी तिजको मिठो गीत बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु, सबैमा सम्झना भन्नुभएको छ। समय भ्याएसम्म हामी तिजको गीत बजाउनेछौँ अवश्य पनि।
त्यसै गरी हुनुहुन्छ निश्चल सुनिल खदायत हुनुहुन्छ, मिस you all भन्नुभएको छ। त्यस साथसाथै अघि नै हामीलाई रोहिणी गौतमजीले पनि एउटा यत्रो ठुलो केकमा ह्याप्पी फादर्स डे लेखेर पठाउनु भएको रहेछ।
त्यसै गरी हरि कोस्मोस हुनुहुन्छ, उहाँले चाहिँ दुवै हात जोडेर नमस्कार नमस्कार भन्ने खालको एउटा स्टिकर पठाउनु भएको छ।
अनि
हजुरलाई पनि हाम्रो तर्फबाट नमस्कार।
यस सँगसँगै चाहिँ लगभग हाम्रो कमेन्टहरू पनि सकिसकेको छ र समय पनि एकदमै थोरै थोरै त होइन, सकि नै सकेको छ।
एकदमै।
त्यसैले यति बेरसम्म कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्दै
साथै फोन गर्नुहुने र हाम्रो फोटोमा तपाईँहरूले कमेन्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई हामी दुवैजनाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा फेरि पनि आज बुबाको मुख हेर्ने दिन साथै कुशे औँसीको पनि हामी दुवैजना र हाम्रो इमेज परिवारको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको बसाइबाट
धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। हामी दुईजनै छुट्टिन चाहन्छौँ। हजुरहरूको बाँकी पल शुभ रहोस्।
शुभ रहोस्। नमस्कार।
नमस्कार।